पछाडि पनि लागिरहेका छन्, त्यस्तै छ।
तपाईँ हुलको पछाडि नलाग्नुको कारण के हो राजेश सर?
मैले सही र सत्य बुझेको छु, त्यही कारणले यो हुलको पछाडि लाग्यो भने काम लागिँदैन। जुन हुललाई चाहिँ गलत मान्छेले नेतृत्व गरिरहेको छ, जुन हुललाई नेतृत्व गरिरहेको छ त्यो बाटो मान्छेहरू गलत बाटोमा हिँडिरहेको छ। त्यो कारणले म चाहिँ हुल हल्लाको पछाडि लाग्दिनँ।
सही र साँचो व्यक्तिलाई मान्छेले प्राय चिन्दैन नि, किन होला राजेश सर?
त्यो चेतनाको विकास नभएको कारणले जब जनतामा चेतनाको विकास हुन्छ तब उसले सही र सत्य बुझ्न थाल्छ अनि उसलाई साथ दिन्छ र अगाडि बढाउँछ।
अनि विशेष त अब चाडबाड पनि आइसकेको छ है त, दसैँ नजिकिँदैछ।
हजुर,
अनि यो दसैँभित्रमा चाहिँ तपाईँको हरेक चिज सागसब्जी मात्र नभएर हरेक चिज महँगी भएको छ। यो विषयमा कुनै व्यक्तित्वले पनि चासो दिएको छैन नि, किन होला? छोटकरीमा बताइदिनुहोस् न।
यो अलिकति साग सब्जीहरू जति पनि छ यो सम्बन्धित निकायको ध्यानाकर्षण होस् होइन।
हजुर,
यो दसैँको मौका छोपेर चाहिँ महँगाई चाहिँ बढाउनु हुँदैन होइन। नेपाल सरकार, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले चाहिँ यसको निगरानी गर्न आवश्यक छ र गर्नुपर्छ।
यसो परिस्थिति हेर्दा त जताबाट नि गरिब नै मर्नेछ नि, होइन र राजेश सर?
नेपालमा अहिलेसम्म गरिबैलाई मार्ने, गरिबलाई ढाँटेर लुटेर खाने, सिधा सादालाई होइन बेरोजगार बनाउने, आज अकालमा मर्नु परेको छ होइन। आज आधा पेट खाएर बस्नु परेको छ। आज पेट पाल्नका निम्ति, घर परिवार पाल्नको लागि आज विदेशिनु बाध्य भएका छौँ। कसले गर्दाखेरि? यी फटाहा शासक, अपराधी शासकहरूको कारणले गर्दा हो।
हजुर, एकदमै धन्यवाद राजेश सर। तपाईँलाई म एउटा क्वेसनतिर जान चाहन्छु है त, प्रश्नतिर जान चाहन्छु। वर्तमान सङ्कट कुन स्थितिमा छ, यसलाई कसले जन्मायो अनि यो सङ्कटको व्यावहारिक समाधान के हो, प्रश्न पारिदिनुहुन्छ कि?
यस्तो हो। अब वर्तमान सङ्कट ल्याउने भनेको सङ्कटै सङ्कट छ हाम्रो देशमा। अब वर्तमान सङ्कट ल्याउने भनेकै शासकहरू हो होइन।
हजुर हजुर,
देश चलाउने शासकहरूलाई, यी भ्रष्टाचारीहरूलाई होइन, मुख्यतः एमाले, काङ्ग्रेस, माओवादी हुन्। यिनीहरूलाई भोट दिनु, साथ दिनु ठुलो पाप हो होइन।
यसलाई जन्माउने एमाले, काङ्ग्रेस र माओवादी नै हुन् त राजेश सर?
यस्तो हो। अब यो सबै सङ्कटको समस्या उत्पन्न गर्ने भन्ने पार्टीका शीर्ष नेताहरू हुन्। यी जनताले, म चाहिँ के भन्छु भने कसले तिनीहरूलाई त्यहाँ पुऱ्यायो भने त जनताले, र जनता आफैले चाहिँ यसको समस्याहरू भोग्नु परेको छ होइन।
हजुर हजुर
यस्तो सङ्कटहरू आइलागेको छ भनौँ न।
हजुर हजुर। अनि यो सङ्कटको व्यावहारिक समाधान चाहिँ के होला?
होइन, यो सङ्कटको समस्याको समाधान भनेको त जनताहरूले राम्रा इमान्दार व्यक्तिहरूलाई चुनेर सत्तामा पुर्याउनु पर्यो सिंहदरबारमा। यी भ्रष्टाचार चोर फटाहरूलाई भोट दिनु भएन के। एमाले, काङ्ग्रेस, माओवादीलाई कसैले पनि भोटै दिनु हुँदैन के।
हजुर हजुर
जब यिनीहरूलाई भोट दिन्छ यिनीहरूको हौसला बढेको बढेको गर्छ के। तर के हो भन्दाखेरि अब जनतामा चेतनाको विकास छैन होइन, नेता कार्यकर्तामा पनि चेतनाको विकास छैन।
हजुर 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 हजुर
उनीहरूलाई त पार्टीको भ्रष्ट पार्टीकै भक्तिभाव ठुलो उनीहरूलाई होइन।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि अब जनताहरू सचेत हुन जरुरी छ।
अनि एउटा कुरा नबुझेको कुरा चाहिँ के भने नि राजेश सर, उच्च ओहदामा बस्ने लिडरदेखि लिएर सानो पदमा बस्ने लिडरहरूले पनि खालि भ्रष्टाचार भ्रष्टाचारी भ्रष्टाचारी भन्छ। वास्तवमा भ्रष्टाचारी चाहिँ को हुन्?
यस्तो के भ्रष्टाचारी भनेको एमाले, काङ्ग्रेस, माओवादीहरू हुन्, पार्टीका शीर्ष नेताहरू हुन्, जसले जानी जानी भ्रष्टाचार गरेका छन्, आफै भ्रष्टाचार गर्छन् अनि फेरि आफै भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्दै हिँड्छन् है। अनि फेरि भ्रष्टाचारीलाई आफै गाली गर्छन्।
हजुर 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 हजुर।
यिनीहरू भनेको आफै बोक्सी आफै धामी हो के। यिनीहरू फटाहरू हुन्, लाजै मर्दो के, लाज चाज घिन किन केही छैन होइन, त्यस्तो छ क्या।
है, भनेपछि आफै धामी आफै बोक्सी।
आफै धामी आफै बोक्सी हुन् है। जस्तै अहिले सहकारीको पैसा लुटेर आफै खाएका छन् सबै पार्टीका शीर्ष नेताहरूले मिलेर, अनि सहकारीले कारवाही गर्नुपर्छ भनेर फेरि आफै कराउँछन् है।
हजुर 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 हजुर
अनि यिनीहरू त्यो खालको छ। अब जनताले बुझ्नुपर्छ यो चाहिँ फेरि यो अन्धभक्तहरूले चाहिँ बुझ्दैन है, अन्धभक्तहरूले चाहिँ बुझ्दैन होइन, त्यस्तो छ।
हजुर हजुर हजुर।
है, एकदमै राम्रो उत्तर दिनुभयो। मैले अहिलेसम्म नबुझिरहेको के जुनै न्युजहरूमा पनि हेरिरहेको हुन्छु है, समाचारतिर पनि हेरिरहेको हुन्छु। फेरि न्युज भन्दाखेरि इङ्ग्लिस बोलिहाल्छ, यो ठुठो इङ्ग्लिस होइन, घरिघरि मिस्टेक भइहाल्छ, गलत भइहाल्छ होइन। समाचारहरूमा अनि विभिन्न व्यक्तित्वहरूको शब्दहरूलाई पनि म सुनिरहेको हुन्छु। सबैले भन्छ के भ्रष्टाचारी भ्रष्टाचारी, अब सबै उच्च पदमै बसिरहनु भएको छ, अब उहाँहरूले नै भनिरहनुहुन्छ कि भ्रष्टाचारीले भ्रष्टाचारीले भन्ने। यो कुरा चाहिँ जान्न मन लागेको थियो कि वास्तवमा भ्रष्टाचारी चाहिँ को हुन् भन्ने कुरा है। एकदमै खुसी लाग्यो। अनि तपाईँलाई राजेश सर, अब एउटा समय थोरै छ, तपाईँलाई एउटा सानो प्रश्न है त। अब दसैँ आयो नजिकै, थोरै समय थोरै दिन पनि बाँकी छ, अनि हामीले दसैँ मान्नु उचित होला कि नहोला?
म के भन्छु भने सबै धर्म, सबै रीतिरिवाज, सबैको संस्कारलाई सम्मान गर्नुपर्छ। नेपाली समाज भनेको सहअस्तित्वमा बाँच्नुपर्छ। यो देशको धर्म, रीतिरिवाज, संस्कार भनेको देशको गहना हो। त्यही कारण म के भन्छु भन्दाखेरि यो सबै धर्मलाई सम्मान छ। मेरो तर्फबाट चाहिँ सबैलाई सबै धर्म मान्न सम्मान छ।
एकदमै धेरै धन्यवाद। तपाईँको विचारमा अब अन्तिम प्रश्न है त, अन्तिम प्रश्न, हामीले अब धेरैजना लिडरहरू देखिसक्यौँ है। लिडर भनेको चाहिँ कस्तो हुनुपर्छ? उहाँलाई एकदम धनाढ्य व्यक्ति मात्रै साथमा चाहिन्छ कि अनि उसको पछि लाग्ने मात्रै चाहिन्छ कि सबैजनालाई समेटेर लाने चाहिन्छ? लिडर भएपछि कस्तो हुनुपर्छ?
अब लिडर भनेको कस्तो हुनुपर्छ भन्दाखेरि पहिलो कुरो सबैलाई समेटेर हिँड्नु सक्ने, देश र जनतालाई माया गर्ने, भ्रष्टाचार नगर्ने, देश र जनताको हितमा काम गर्न सक्ने, हैन, सुशासन कायम गर्न सक्ने व्यक्तिको आवश्यक छ, हैन। त्यसको निम्ति हामी अब नेपाली जनताहरू चाहिँ तयार हुनुपर्छ। त्यस्तो लिडर्सलाई अगाडि लगाएर देशको आमूल परिवर्तनको निम्ति तपाईँ हामी लाग्न आवश्यक छ।
एकदमै खुसी लाग्यो राजेश सर। तपाईँभित्र यति धेरै ऊर्जा छ, जनतालाई माया गर्ने, देशलाई माया गर्ने र हरेक त्यो भित्र भएको हरेक चिजलाई समेटेर लाने यति धेरै शक्ति छ, र पनि तपाईँ पछि पर्नुको कारण के हो राजेश सर?
होइन, म पछि परेको छुइनँ, म सङ्घर्ष गरिरहेको छु। एक दिन जनताले चिन्नेछन्, यसको सफलता मिल्नेछ।
प्रायः जसो मानिसहरू सत्यतालाई नबुझी होलको पछाडि लागेको छ नि त।
होइन, अब यो हुलको पछाडि त लाग्दै गर्छन्, लाग्न दिउँ, होइन। एक दिन सही र सत्य बुझ्छन्, त्यही सही र सत्यको पछाडि लाग्नेछन्, धोका हुने छैन। अहिलेसम्म फटाहा नेतृत्वहरू भइदिएको कारणले ठुलो धोका मिलेको छ, हजारौँ लाखौँ मान्छे मारी, होइन। प्रचण्ड र पाप्लमलाई पनि भगवानै मानेका थिए, होइन। पहिले एमाले आन्दोलन गर्दा पनि भगवानै मानेका थिए यी नेतृत्वहरूलाई, र अहिले पनि पटक पटक दिने काम भइरहेछ। अब चाहिँ नेपाली जनता धोका खानु हुँदैन भनेर मैले चाहिँ सबैको भन्दाफोर गर्दै आउँदैछु। मेरो भिडियोहरू हेर्दै गर्नुहोला, तपाईँहरूले लाइक सेयर कमेन्ट गर्दै गर्नुहोला।